नमस्कार, म डाक्टर मुक्तराज लामिछाने। आज मैले हजुरहरूसँग चाहिँ ग्यास्ट्रिकका बिरामी अथवा पेटका रोगीहरूले चाहिँ कस्तो खालको खानेकुराहरू खानुपर्छ अथवा कस्तो खालको व्यवहारहरू गर्नुपर्छ भन्ने कुरामा ग्यास्ट्रिकका रोगीले अपनाउनु पर्ने आहार विहारको बारेमा जानकारी लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अब सर्वप्रथम हामीले चाहिँ ग्यास्ट्रिकको रोगीहरूले के खानु हुँदैन भन्ने कुरामा कुरा गर्दाखेरि चाहिँ अत्याधिक पिरो खानेकुराहरू, अत्याधिक चिल्लो खानेकुराहरू, धेरै मसलाहरू भएको खानेकुराहरू भयो, सँगसँगै मैदाबाट बनेको खानेकुराहरू जस्तो कि मोमो, चाउमिनहरू भयो, बिस्किटहरू भयो, पाउरोटीहरू भयो, यिनीहरू सबै मैदाबाट बनेको खानेकुराहरू हुन्छन्। ती खानेकुराहरू खानु हुँदैन। सँगसँगै अत्याधिक मात्रामा चिया कफीहरूको सेवन पनि गर्नु हुँदैन र मद्यपान, धुम्रपान जस्ता खानेकुराहरू जो चाहिँ शरीरलाई ग्यास्ट्रिकलाई मात्रै नभइकन अन्य कुराहरूलाई पनि असर पर्छन्, ती कुराहरूबाट पनि टाढै बस्नुपर्छ। र कहिले पनि खाली पेट बस्ने अथवा लामो समयसम्म खाना नखाइकन बस्ने अथवा खाना खाँदाखेरि एकदम पेटभरि अटसमटस हुने गरेर खानेकुराहरू खाने त्यो कुराहरू पनि गर्नु हुँदैन। त्यो कुराहरू गर्दाखेरि चाहिँ पेटको समस्याहरू झन् बढ्न थाल्छ अथवा बल्झिन थाल्छ। यदि समस्या छैन भने पनि पेटका समस्याहरू फेरि सुरु हुन थाल्छ। यी खानेकुराहरूबाट चाहिँ सधैँ हामी चाहिँ पेटको रोगीहरूले अथवा पेटको रोग लाग्न नदिनको लागि यो खानेकुराहरूबाट चाहिँ टाढा बस्नुपर्छ। जसरी आहारका कुराहरू, खानेकुराहरू ग्यास्ट्रिकका रोगको लागि अथवा पेटको रोगको लागि महत्त्वपूर्ण छन्, त्यस्तै गरेर विहारजन्य अथवा हाम्रो चाहिँ चिन्ताहरू भयो, अब स्ट्रेसहरू भयो अथवा अनिन्द्राहरू भयो, त्यो समस्याहरू पनि ग्यास्ट्रिकको लागि चाहिँ एकदम नराम्रो चिजहरू। त्यही भएर सकेसम्म चाहिँ समयमा सुत्ने, समयमा उठ्ने, चिन्ताहरू तनावहरू नलिने, चिन्ता व्यवस्थापन गर्ने, तनाव व्यवस्थापन गर्ने जस्ता कामहरू पनि गर्नुपर्ने हुन्छ। अब हजुरहरूले यो आहारहरू अथवा खानेकुराहरू चेन्ज गर्दै गर्दाखेरि पनि अथवा भनौँ न निन्द्राहरू व्यवस्थापन गर्दै गर्दा, चिन्ताहरू व्यवस्थापन गर्दै गर्दाखेरि पनि तपाईँको ग्यास्ट्रिकको रोग अथवा पेटको रोग निको भएन भने एकपटक चाहिँ हजुरहरू आयुर्वेद चिकित्सककोमा अथवा हाम्रोमा आएर एकपटक जाँच गराउनु भयो अथवा त्यसको बारेमा परामर्श लिएर केही समयसम्म औषधि खानुभयो भने ग्यास्ट्रिकको रोगबाट तपाईँको लागि चाहिँ पछिसम्म अथवा दीर्घकालसम्मको लागि चाहिँ छुटकारा पाउन सक्नुहुनेछ। आजको यो ग्यास्ट्रिक रोगको बारेमा बनाएको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।